यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता र गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री खगराज अधिकारी हुनुहुन्छ। खगराजजी, तपाईँलाई नेपाली बस्नु स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद छ।
अब प्रधानमन्त्रीको आजबाट हुने चीन भ्रमणको बारेमा हामी चर्चा गर्न चाहन्छौँ। चीन जाँदै हुन्छ प्रधानमन्त्री, के सन्देश लिएर जाँदै हुन्छ र के सन्देश लिएर आउनु होला?
पहिलो कुरा त नेपालको सार्वभौम संसद प्रतिनिधि सभामा समेत हिजो उहाँले राष्ट्रको शिर ठाडो पारेर उच्च पारेर आउँछु, स्वाभिमान माथि पारेर आउँछु भनेर भनिसक्नु भएको छ। त्यसैले उहाँले राष्ट्र र राष्ट्रियतालाई बलियो बनाउने र अहिले सबैतिर तल्लो बल्लो प्रश्न जुन उठेको छ, लिपुलेख लिम्पियाधुरा र कालापानी क्षेत्र हाम्रो हो भनेर हामीले सार्वभौम संसदबाट सर्वसम्मत रूपमा पारित गरिसकेका छौँ। हामीले संयुक्त राष्ट्रसङ्घ समेत यसलाई पेश गरिसकेका छौँ। यो सरकारले पेश गरिसकेका छ। विगतको सरकारले त्यसलाई लान सकेन या गोप्य राख्छ। अहिलेको सरकारले संयुक्त राष्ट्रसङ्घमा आफ्नो क्षेत्रफलसहितको नक्सा पेश गरिसकेका छ। ती कुराहरू हुँदाहुँदै अब अलिकति यो डिस्प्युट भएको भन्ने बहाना बनाइरहेको छ। त्यो ठाउँमा समेत चीन समेत संलग्न रहेर जुन व्यापारिक कारोबार गर्ने मार्गको कुरा गरेको छ त्यसबारेमा पनि अवश्य उहाँले कुरा राख्नुहुनेछ। त्योभन्दा अब त्यो त अहिलेको हाम्रो नेपाली हट्केको भयो। त्यसबाहेकको पनि अरू कुरा त्यहाँ अन्तर्राष्ट्रिय क्षेत्रका धेरै शीर्ष तहका नेताहरू हुनेछन्, द्विपक्षीय कुराकानी हुनेछ नेपालको हितमा र स्वयं चीनसँग पनि यो कुरा उहाँले प्रष्ट रूपमा राख्नुहुनेछ। र नेपालले पहिलोचोटि अब टङ्कप्रसाद, नेपाली जनताको छोरो टङ्कप्रसादले चिनिया परेड अवलोकन गर्नुभएको थियो। त्यसपछि जनताको छोरो केपी ओलीले समेत त्यसमा सहभागिता जाहेर गरेर नेपाल चीन सम्बन्ध को उचाइलाई अझै प्रकट गर्नुहुनेछ र अरू द्विपक्षीय राष्ट्रिय हितका कुराहरू चीनसँग पनि हुनेछ, पनि कुरा हुनेछ। भिएटका राष्ट्र प्रमुख कुरा त तय भइसक्यो। हाम्रा लुम्बिनी एयरपोर्टहरू छन्, यी हवाई उडान भर्ने कुरो हुनेछन्।
होइन, तपाईँ भन्नु आचार्य ठिक नै हो होइन, सैन्य परेडमा सहभागिता जनाउने नेता होइन, तपाईँको भनाइ आयो। तर यो जापान विरुद्ध तपाईँहरू किन लाग्नुभयो? जापान विरुद्धको अभियानमा
तपाईँ सबै तपाईँ यस्ता तपाईँ जस्तो खाली खाएको प्रकारले यस्तो कुरा सोध्ने किन? जापानकै पूर्व मन्त्री त्यो काममा आउँदै परेडमा हुनुहुन्छ। हामी यस्ता खुट्टे टिप्पणी गरेर नेपालको मानसिक तयारी काम नगरौँ, यो कुरा हो। र त्यो इतिहासको जगमा भारतको समेत आधा भाग जापानले अतिक्रमण गरेको थियो। अहिले अस्ति भर्खरै समेत नरेन्द्र मोदी गएर अरबौँको चाहिँ नि लगानी, ऋण लगानी गर्ने त गरेर कहाँ पुग्दै गर्दैछ बगेर हुँदैन। हामी अनन्त घनिष्ठ विकास जापान पर हाम्रो उच्च सम्मान जापानले छ। त्यो त सेना भएको सेना दिवसमा पनि श्रद्धा दिवस हाम्रो यसका सरकार प्रमुखहरूलाई प्रमुखहरूलाई थाहा र डिप्लोमेसी के हो अनि वर्तमान रिसेन्ट सिचुएसन के हो भन्ने कुरा नबुझेर टिप्पणी गरेर हावादारी चाहिँ सोसल मिडियाहरूमा समेत यस्ता कुराहरूलाई बाक्लै छाएर अनि हामी आनन्द लिने र आफ्नै नेपालको स्वाभिमानलाई हामीले एकदमै गिराउने काम नगरौँ। यो चाहिँ बिल्कुल आफ्नो इभेन्ट हो। त्यो इभेन्टमा जापानी पूर्व प्रधानमन्त्री समेत आउँदै हुनुहुन्छ भन्ने हामीले बुझेकै छौँ। यस्ता कुरामा हामी धेरै नअल्मले।
त्यसमा सैन्य परेडमा नेपालको प्रधानमन्त्रीको सहभागिता भनेको ऐतिहासिक हो त?
ऐतिहासिक त मैले भने नि टङ्कप्रसाद आचार्य नै जानुभएको थियो प्रधानमन्त्री भएर। अब राष्ट्र प्रमुख भएर राजा महेन्द्र पनि गएको कुरा हामीले बुझेका छौँ होइन। त त्यतिखेर के जापान नेपालको सम्बन्ध बिग्रिएको थियो अनि अहिले केपी ओली जाँदा मात्रै बिग्रने? यो खालि टिप्पणी केपी ओलीको बारेमा मात्रै र राम्रो कुरा गर्दाखेरि पनि नराम्रो गरेर टिप्पणी गरेर किन यो खपत गरेका हुन् सामाजिक सञ्जालका अब यो साथीभाइहरूले होइन? अनि तपाईँ हामी मिडिया कर्मीहरूले पनि, इलेक्ट्रोनिक मिडिया कर्मीहरू पनि त्यस्तोमा हामी अल्मलिनु हुन्छ र?
होइन, अब तपाईँलाई थाहा छ नेपालको परराष्ट्र नीति भनेको असंलग्नता छ होइन, असंलग्न नीतिमा नेपालले विश्वास गर्छ।
अनि हामी संलग्न हुन गएको हो र हामी जापानको विरुद्ध गएको हो र त्यहाँ? त्यो त चिनिया सैन्य परेड उनीहरूको यो वार्षिक उत्सव जस्तै हो। हाम्रो फागुनमा हामीले यहाँ नेपाली सेना दिवस मनाउँछौँ, त्यस्तै कुरा त हो नि। अनि हामीले अर्काको चाहिँ कुरामा आन्तरिक मामिलामा हामीले हस्तक्षेप गरेका छौँ र हामी अथवा कतै संलग्न भएका छौँ र कसैको विरुद्ध संलग्न भएको हो र? त्यो त होइन नि। त्यसमा हामी के हो त्यो बुझौँ। यस्ता कुरामा धेरै।
होइन, जस्तो अब प्रधानमन्त्रीले चीनमा रहँदाखेरि होइन चिनिया राष्ट्रपतिसँग,
अनि जापानको विरोध गर्नुहुन्छ त उहाँ त्यहाँ गएर
चिनिया प्रधानमन्त्रीसँग अथवा रुसका राष्ट्रपति लगायत छ नि 6 राष्ट्रका होइन, रुसको राष्ट्रपतिसँग पनि भेट्ने कुरा आएको छ, पुटिनसँग पनि भेट्ने कुरा आएको छ होइन।
चिनिया राष्ट्रपति छ, द्विपक्षीय कुरा हुन्छ।
6 राष्ट्रका प्रमुखहरूसँग उहाँले भेटवार्ता गर्ने र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेट्ने कुराहरू बाहिर आएको छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि लिपुलेखको कुरा गर्न चाहन्छु होइन। अब हाम्रो नेपाली भूमि हो, अझै पनि तपाईँले फिर्ता ल्याउन सक्नु भएको छैन। नेपालको प्रधानमन्त्रीले जसरी चीन र भारतले मिलेर लिपुलेखमा व्यापारिक नाका खोल्यो, सहमति गरे, हस्ताक्षर गरे, अब त्यसलाई नेपालले आफ्नो भनेर भारत र चीनलाई कन्भिन्स गरेर त्यो जमिन फिर्ता ल्याउन सक्छ?
ल्याउँछ, ल्याउनुपर्छ, निरन्तर जारी हुन्छ। तपाईँलाई म यो कुरा सम्झाउन चाहन्छु, जब हामी यो कुरा 2015मा नै सी जिनपिङ र नरेन्द्र मोदीले त्यो बाटो व्यापार गर्ने कुरा, त्यो माध्यम मार्फत व्यापार गर्ने कुरा आयो, त्यतिखेर म आफै सरकारमा थिएँ र हाम्रो महेन्द्र पाण्डे परराष्ट्र मन्त्रीज्यू युएन जानुभएको थियो। त्यति बेला नै यी डिस्प्युटहरूको कुरा आएपछि नेपाल सरकारले चिनिया सरकारलाई समेत डिप्लोमेटिक नोट हामीले जारी गरेका हौँ। म कार्यवाहक परराष्ट्र मन्त्री नै थिएँ, निमित्त भनौँ कि कार्यवाहक भनौँ, त्यतिखेर मलाई यी सबै कुरा हेरचाह छ। त्यस कारण हामी निरन्तर जारी गरेका छौँ यो विषय। र उनीहरूले अर्को पटक म गृहमन्त्री थिएँ, अब त्यति बेला परराष्ट्र मन्त्री हाम्रो रघुवीर महासेठ हुनुहुन्थ्यो। हामीले सबै रिपोर्ट त्यहाँको जिल्ला प्रशासन मार्फत लिएर हाम्रो भूभागमा उनीहरूले बाटो निर्माण गर्दैछन् भन्ने भएपछि हामीले दुईपक्षीय बोर्डर नेपालको र त्यो बोर्डर हेर्ने हाम्रो सेक्युरिटी अफिसरहरूलाई कुरा गर्न लगायौँ। हामीले त्यो विषय चाहिँ भारतीय राजदूत मार्फत भारत पक्षलाई पनि हामीले त्यतिखेर पनि हाम्रो कन्सर्न जारी गरिसकेका छौँ। त्यस कारणले तपाईँ के बुझ्नुहोस् भने हामी यत्तिकै छोड्छौँ भने हामी निरन्तर हाम्रो अधिकार हो। तपाईँलाई म बताउन चाहन्छु, हिजो मात्रै मैले नालापानी भन्ने फिल्म हेरेँ, मलाई सम्झना छ कि त्यो नालापानी पनि हाम्रा वीर बलबहादुर कुँवरले ब्रिटिस साम्राज्यवादको विरुद्ध लडेर अब पानीको मुहान बन्द गरेका हुन् यिनीहरूले, ब्रिटिस साम्राज्यवादीहरूले। त्यो बेला समेत हामी लडेर हाम्रा वीर गौरवशाली पुर्खाहरूले आफ्नो धरतीको लागि रगत बगाएको त्यो निशाना हामीसँग अहिले पनि छ। त्यसपछि पनि सुगौली सन्धि गर्दा भारतीय पक्ष ले समेत इस्ट इन्डिया कम्पनी सरकारले एकलौटी गरेको, आफैले गरेर नेपालको राजतन्त्रले घुँडा टेकेर अनि बाध्यतापूर्वक साइन गरेको त्यो चाहिँ नि सन्धिमा समेत लिम्पियाधुरा लिपुलेख र कालापानी क्षेत्रसम्म हाम्रैसम्म थियो। 18 सालसम्म तिरोभरो तिरेको हामीसँग सबै प्रमाणहरू छन्। यी प्रमाणका बावजुद अलिकति जनसङ्ख्या र भूगोल ठुलो छ भन्दा मिचा प्रवृत्तिका साथ अरू कुनै देशको सीमा मिच्ने हो भने सार्वभौम मुलुकको अस्तित्व के छ, युएनको भूमिका के हुन्छ, विश्व समुदाय बिचमा के हुन्छ, यी सम्पूर्ण प्रयत्नहरू हाम्रो तर्फबाट पुरै प्रयत्न सञ्चालन गरिन्छ। यो नेपालको एक इन्च जग्गा पनि हाम्रो मुटु कलेजोभन्दा महत्त्वपूर्ण हो, हामी छोड्दैनौँ।
होइन, अब नेपालले छ नि आफ्नो एजेन्डा राखेको छ, तपाईँले त संविधान संशोधन गरेर नक्सा पनि होइन राख्नुभयो नि त। तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि राखेर मात्रै भएन क्या, हामीले फिर्ता ल्याउनु पर्यो र कूटनीतिक चातुर्यता नेपालले प्रदर्शन गर्न सकेन। अब शान्त कूटनीतिका साथ वार्ता गरेर
अब तपाईँलाई म अहिले के बताउँछु भने म अरू कसैलाई दोष दिन्न, यसमा नेपाल एक हुनुपर्छ। विगतका प्रधानमन्त्रीले कम्फोर्टेबल भनेको ठाउँमा यो बिग्रिन्छ कि भनेर मैले कुरै राखिनँ भन्नुभयो होइन, त्यसो गर्ने होइन। हाम्रो सरकार सत्तामा हामी कति हुन्छौँ, हिजो पनि केपी ओली चीनमा गएर उत्तरबाट पनि नाका खोल्ली भएपछि सदाका लागि नाकाबन्दी बन्द भयो भनेपछि केपी ओलीको सरकार ढाल्न पार्टीभित्रैबाट अनेकौँ कुरा भयो। तर होस्, राष्ट्रको लागि हामी सरकारमा कति दिन बस्छौँ या सरकारमा हुन्छ हुन्न भन्ने होइन। सरकारमा हुँदाखेरि हामीले कुन कुन काम गऱ्यौँ त्यो महत्त्वपूर्ण कुरा हो। त्यसैले हाम्रो देशको स्वाभिमानको लागि, मेरी आमाको यो ऋण भार तिर्नका लागि, धरतीको भार तिर्नका लागि म यो धरतीमा जन्मेको हुँ भन्ने हरेक नेपालीले 3 करोड नेपालीले ठान्नुपर्छ। हामी आन्तरिक रूपमा आफ्ना विचार दृष्टिकोण, सरकार बनाउने इत्यादि कुरामा हाम्रा आफ्ना फरक कुराहरू हुन्, तर यो धरतीका लागि यहाँ उभिएका सारा नेपाली, महिला पुरुष या तेस्रो लिङ्गी जोसुकै हौँ, हामी सम्पूर्ण नेपालीहरू एक हौँ र हाम्रो नेपालमाथि कसैले पनि कोपभाजन गर्न पाउँदैन, सार्वभौमिकतामाथि उसले दागा धर्न पाउँदैन भन्ने कुरा हाम्रो नक्सा समेटिएको संविधान संशोधन गर्नुभन्दा पहिले नै प्रतिनिधि सभामा सङ्कल्प दर्ता गर्ने त्यतिखेरको प्रतिनिधि सभाको सदस्यको हैसियतले मैले तपाईँलाई यो कुरा आज पनि बताउन चाहन्छु। नेकपा एमालेका हरेक सदस्य र देशका सबै नागरिकहरू एक भएर हामी हाम्रो देशको भूमि भूभाग एक इन्च पनि पराईको पराधीनतामा रहन दिन्नौँ, निरन्तर जारी गर्छौँ यो काम।
होइन, तपाईँले निरन्तर गर्नुहोला, तर वार्ता र संवाद अझै हुन सकेको छैन भारतसँग, चीनसँग।
होइन, यो वार्ता भनेको कस्तो हो भने अब एउटा गीत छ नि, सासु बुहारीको झगडा हुँदा वार्ता मिलाइदेऊ वार्ता मिलाइदेऊ भनेर, अब त्यो घरकै झगडामा त वार्ता मिलाउनु पर्ने हुन्छ भने यो त दुई देशको बिचको कुरा हो, एउटा पक्षले मात्रै चाहेर हुँदैन, हुँदो रहेन त। तर चाहँदै चाहेन भने त 18 सालदेखि आजसम्म त यो विषय उठेकै थिएन नि, त्यो संविधान बनाउने बेला पनि उठेन, संविधान संशोधनको बेला पो उठ्यो त, होइन? त्यस कारणले तपाईँले के बुझ्नुहोस् भने निरन्तर जारी गर्छौँ हामी हरेक ठाउँमा। हामीले युएनमा समेत रेकर्ड गऱ्यौँ, अहिलेसम्म रेकर्ड थिएन। एकपछि अर्का यी सकारात्मक कामहरू भएका छन्। हामी हाम्रो जीवनकालसम्म बाँचिन्जेलसम्म यो निरन्तर प्रयत्न गर्छौँ। हाम्रा सन्तानहरूले पनि यो निरन्तर जारी गर्छन्, हाम्रो भूभाग फर्काइ छाड्छौँ। यो कुरा यो तपाईँले प्रष्ट रूपमा बुझ्नुभयो हुन्छ।
होइन, अब लिपुलेख, लिम्पियाधुरा, कालापानी नेपालकै भूमि हो होइन। अब तपाईँहरू भनिरहनु भएको छ, आधारहरू पनि छ भन्नुहुन्छ, प्रमाण पनि छ भन्नुहुन्छ।
हजुर,
भारतले भनेको छ त्यो भूमि हाम्रो हो। भारतले के भनिराखेको छ भने प्रमाण हामीसँग छ, तथ्य सत्य हामीसँग छ भनिराखेको छ क्या। फेरि
यो दुनियाँले यो कुरा पत्याउला, तपाईँले देखिरहनु भएको छ। ब्रिटिस इस्ट इन्डिया कम्पनी सरकारले दिएको नक्सा 1959को कुरा, 1965मा उनीहरू आएर त्यहाँ बसेका सबै चाहिँ उत्तरी चेकपोस्ट चाहिँ राख्न दिएका मातृकाहरूले पछि कीर्तिनिधि विष्टको पालामा हटाइएको, त्यो मात्रै नहटाइएको, अनि राजा महेन्द्र मौन बसेको, यी सबै कुराहरूको कारणले उसले हामीमाथि अझै पनि दबाब सिर्जना गरेर लिन पाउँछ कि भन्ने ठानेको हो। त्यो हामी किमार्थ दिँदैनौँ। अब हामी दुई पक्षीय कुरा गर्छौँ। अब चिनिया पक्षले किन हाम्रो भूभागमाथि उसले चाहिँ नि सम्झौता गर्यो, चिनिया पक्षसँग पनि हामी कुरा राख्छौँ। त्यसपछि अब त्यो उचाइले पुगेन भन्ने हामीलाई लाग्यो भने हामी यो देशमा सर्वपक्षीय एउटा सहमति कायम गर्छौँ। त्यो सहमतिको आधारमा हामीले अन्तर्राष्ट्रियकरण गर्नु परे पनि गर्छौँ।
त्यसपछि तपाईँहरू अन्तर्राष्ट्रिय अदालतमा जानुहुन्छ।
पहिलो चरणमै जाँदैनौँ। पहिलो कुरा त राष्ट्रिय कन्सियसनेस बनाउँछौँ हामी। हामी नेपाली एक छौँ भन्ने कुरा हिजो संसदमा प्रधानमन्त्रीको त्यो कुरा गर्दाखेरि संसदका उपस्थित सदस्यहरूले समर्थन जनाउनु भएको छ। यो राष्ट्रिय सहमतिको एउटा महत्त्वपूर्ण म्यान्डेट बोकेर उहाँ जानुभएको छ। र तर पनि हामी कार्यरूपमै यहाँ दिन चाहन्छौँ, सबै भएर सबैको सहमतिका साथ अनि हाम्रो फर्दर स्टेपहरू चलाउँछौँ।
अब तपाईँहरूले छ नि अब दुई पक्षीय वार्ता गरेर समस्याको समाधान नहुने भयो क्या, अब त्रिपक्षीय वार्ता गर्नु पर्यो क्या।
होइन, नहुने भयो भने निष्कर्षमा नपुगिहालौँ हामी।
होइन, भारत र नेपालले मात्रै यो समस्या समाधान गर्न नसक्ने भयो नि त।
पहिलो कुरा त
अब लिपुलेखको त अब चीन पनि सहभागी भइसक्यो, संलग्न भइसक्यो नि।
होइन, चीनले संलग्न हुँदा दुई उसका औपचारिक कुरा के छन् भन्ने कुरा बाहिर आएका कुराले मात्रै पुग्दैन। हामी आन्तरिक रूपमै उनीहरूसँग के छ त औपचारिक, के अनौपचारिक कुरा पुग्दैन यो कुरा। औपचारिक रूपमै हाम्रा के के हुन् ती कुराहरू हामी प्रष्ट रूपमा उसैबाट बुझ्न चाहन्छौँ र उसले किन त्यसो गर्यो त्यो कुरा हामी राख्छौँ चिनिया पक्षसँग।
होइन, राख्नै पर्छ। तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि सीमा विवादको समाधान गर्नै पर्छ होइन। अब तपाईँहरूले चीनमा नेपालको प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्रीसँग भेट्दाखेरि कुरा गर्नु चाहिँ गर्नुहुन्न, चिनिया राष्ट्रपतिसँग लिपुलेखको बारेमा, लिम्पियाधुराको बारेमा बातचित हुन्छ हुँदैन?
यो कुरा हुन्छ, यो कुरा उहाँले भन्नै सक्नु भएको छ। अब भारतीय पक्ष त्यहाँ उपस्थित हुन्छ कि हुँदैन, नरेन्द्र मोदीजी हुनुहुन्छ कि हुनुहुन्न त्यो अहिले हामीले थाहा पाएको कुरा भएन। अब अहिले बाहिर आएका मिडियाका अनौपचारिक र अनाधिकृत कुराहरूलाई मात्रै पत्याएर भएन। अनि हामी हाम्रो भारत भ्रमणकै समय छ, त्यसभित्र हामी यी कुराहरू सीमा सम्बन्धी सबै कुराहरू राख्छौँ।
सीमा विवादको समाधानको लागि प्रधानमन्त्रीले पहल गर्नुहुन्छ, त्यसबाहेक
पहिलाका प्रधानमन्त्रीले गर्नुभयो गर्नुभयो तुलना नगरौँ, अहिलेको प्रधानमन्त्रीले प्रष्ट रूपमा भन्नुभएको छ गर्नुहुन्छ।
गर्नुहुन्छ, वार्ता हुन्छ त परिणाम शून्य हुन्छ।
होइन, परिणाम त अब जारी नगरे त आउँदै आउँदैन नि, जारी गर्नुपर्छ वार्ता।
अब नेपाल चीन सम्बन्धको कुरा गर्दाखेरि यसका धेरै पाटाहरू छन् खगराजजी।
हजुर हजुर हजुर।
मलाई के बताउनुहोस् भन्दाखेरि चीनले अब नेपालमा लगानी बढाउन चाहन्छ।
पहिलो कुरा त हामी लगानी मैत्री वातावरण बनाउँछौँ कि बनाउँदैनौँ, बजार निश्चित गर्छौँ कि गर्दैनौँ। हाम्रो कस्तो छ भने गण्डकी प्रदेशको सिमाना उत्तरतिर जोडिएको कोरला नाकामा पूर्वाधारहरू उनीहरूले भव्य पूर्वाधार बनाएका छन्। हामी उनीहरूले पूर्वाधार सहयोग स्वरूप बनाउँछौँ भन्दा पनि हामी लिन नसक्ने, अनि हामीले केन्द्रीय सरकारले प्राथमिकता त्यहाँ नराख्ने, अनि हामीले लगानी बढाउनको निम्ति त कनेक्टिभिटी जोड्नु पऱ्यो नि त, कनेक्टिभिटी चाहियो नि त। त्यो कनेक्टिभिटीतर्फ हाम्रो प्राथमिकता देखिँदैन। चिनिया पक्ष त लगानी गर्न त तत्परै छ नि यो, किनभने हाम्रो लागि यो भौगोलिक अवस्थिति संसारका कुनै पनि देशले नपाउने ठाउँमा हामी छौँ। किनभने यस्तो दुई ठुला जनसङ्ख्या भएको, संसारको दुई ठुला जनसङ्ख्या भएको उदीयमान अर्थतन्त्र, एउटा दोस्रो अर्थतन्त्र भइसक्यो, अर्को चौथो छ होइन, ऊ तेस्रोमा उक्लन खोज्दैछ, यो पहिलोमा जान खोज्दैछ। त्यो अर्थतन्त्रको दुई अर्थतन्त्रको यो बिचमा रहेको ट्रान्जिट पोइन्ट भएर यसले बिजनेस व्यापारहरू गर्न सक्ने ठाउँमा, सुरक्षित ठाउँमा नेपाल छ। त्यसैले त्यो सुदूर भविष्य होइन कि निकट भविष्यलाई नै हेरेर हामीले हाम्रा त्यस्ता भौतिक संरचनाहरू निर्माण गर्नु पर्यो, कनेक्टिभिटीका कामहरू गर्नु पर्यो, हाम्रो राष्ट्रिय अर्थतन्त्रलाई बलियो बनाउने आधारहरू बनाउनु पर्यो र उत्पादकत्व वृद्धि गर्नु पर्यो। हामीले रौवादी फलाम खाने अनि त्यसपछि दैलेखको चाहिँ तेल खाने जो काम त्यो सोचेरै केपी ओलीले त्यो भिजनका साथ यो काम गरिरहनु भएको छ। यसले हाम्रो भविष्यमा हाम्रा सन्ततिहरूले अलिकति एउटा बिजनेस व्यापार गरेर सिङ्गापुर भन्दा पनि सुन्दर र एउटा आर्थिक रूपमा सम्पन्न देश बनाउने सम्भावनाहरूको ढोका खोल्दैछन्। त्यसैले लगानी उसले गर्छ, गर्ने वातावरण हामीले बनाउनुपर्छ। भारतीय लगानी पनि हामीले बढाउनुपर्छ। हाम्रो ती लगानीको कारणले नेपालको अर्थतन्त्र सबल हुने र यसले निर्यात बढाउने, आयात घटाउनेतर्फ चाहिँ जानुपर्छ। हामी यो कुरामा प्रष्ट भएर अगाडि बढ्नुपर्छ। मार्गचित्र हामीले त्यही अनुसार बनाउनुपर्छ।
अब तपाईँको पार्टीको विधान महाधिवेशनको कुरा गर्न चाहन्छु। विजय भण्डारीलाई तपाईँहरूले नबोलाउने नै हो अब पार्टीमा?
पार्टीमा भन्दा माथि राख्ने, उहाँलाई नबोलाउने त कुरो भएन। उहाँ पार्टीभन्दा माथि भइसक्यो मान्छे पार्टीमा खुम्चिन आउनु पर्दैन भन्ने हाम्रो कुरा प्रष्ट छ। पार्टीले निर्णय गरिसकेको छ। अहिले यो अरू टिप्पणी गर्नु भनेको त्यो चाहिँ भूकम्प पछिको पराकम्प जस्तो सानसानो आफ्टर सक्स भन्छ नि, त्यो मात्रै हो। यो बाँकी रहनु पर्ने कुरा होइन, उठिरहन्छ। लोकतन्त्रमा यस्ता कुरा हुन्छ
होइन, मुद्दाहरू उठिराखेको छ। अब विजय भण्डारी वीरगन्जमा जाँदै हुनुहुन्छ, मधेसमा जाँदै हुनुहुन्छ, उहाँ पार्टीभित्र पनि सक्रियताका साथ अब राजनीति गर्ने, उहाँले कार्यकर्तालाई भेट्ने
होइन। उठाइदिनुहुन्छ नि तपाईँहरूले बेला बेला, बेला बेला होइन जानै नपाउने कुरा हुन्छ र जानै नपाउने हुन्छ कसैलाई हामीले स्वतन्त्रता होइन घुम्न पाउने होइन, आफ्ना विचार राख्न पाउने स्वतन्त्रतापूर्वक त हामीले त्यस्तै लोकतान्त्रिक गणतन्त्र ल्याएकै छौँ नि त, त्यो त पाउनुहुन्छ, ठिक छ। तर नेकपा एमालेको पार्टी सदस्य उहाँ हुनुहुन्न भन्ने कुरा हामीले प्रष्ट बताएका छौँ।
होइन। एमाले उहाँलाई अब रोकेकै हो त, किनभने विधान महाधिवेशनमा चाहिँ ईश्वर पोखरेलको भनाइ के छ, तपाईँकै पार्टीको वरिष्ठ उपाध्यक्षको भनाइ के छ?
रोकेको होइन, उहाँ हुँदै होइन क्या, भए पो हो नि।
ईश्वर पोखरेलको प्रतिक्रिया आइसकेको छ। हामी नोट अफ डिसेन्ट पनि लेख्छौँ होइन, लेखेका पनि छौँ, असहमति पनि राख्छौँ।
के हुन्छ त त्यो लेखेर हुन्छ, त्यस्तो लेखेर त्यो के काम छ त्यो लेखेर? ल मान्नुहोस् कि पार्टीले केन्द्रीय कमिटीले निर्णय गरिसक्यो, उहाँ समेत बसेको केन्द्रीय कमिटीले निर्णय गरिसक्यो कि उहाँले गणतन्त्र गौरव प्राप्त गरिसकेको, राष्ट्रको एकताको प्रतीक भइसकेको, संविधानको पालनकर्ता भएको, सेनाको परमाधिपति भएको व्यक्ति यहाँ राजनीतिमा आएर कुनै दल विशेषको एउटा कार्यकर्ता बन्नु उपयुक्त नहुने भएको हुनाले र गणतन्त्रको संरक्षणकै लागि पनि उहाँ सम्मानित व्यक्तित्व भएरै रहनुपर्छ भनेर निर्णय गरिसक्यो पार्टीले। पार्टीले निर्णय गरेपछि असन्तुष्टि भयो भन्दैमा आफ्नो कुरा कहीँ चित्त नबुझेको थियो होला, त्यही कुरालाई इस्यु बनाएर पार्टीलाई हिजैदेखि गर्दै आएको थियो नि। कहिले सिपी जस्तो हाम्रो पार्टीको प्राधिकार भएको व्यक्तिले पार्टीलाई चाहिँ अब यो म चुनौती दिनुभयो, कुनै ईश्वर पोखरेल कमरेडहरू, हाम्रा वरिष्ठ उपाध्यक्ष कमरेडहरूले नै उहाँले त्यसो गरेर पार्टीलाई च्यालेन्ज गर्ने भन्नुभएको थियो होइन। अनि हामीले त्यही प्रशिक्षित गर्नुभएको थियो, हामीले त्यही अनुसार गऱ्यौँ। अहिले आएर उहाँहरूले किन चुनौती दिनु पर्यो? पार्टीका निर्णयलाई बाहिर किन प्रकट गर्नु पर्यो? बैठकमै गर्नुहुन्छ नि, गरिरहनु भएको छ। तर पार्टीले जे निर्णय गर्यो त्यो निर्णय मान्दिनँ भन्नु पार्टी विरोधी गतिविधि हुन्छ। त्यो पार्टी विरोधी गतिविधि कसैले नगरून् भन्ने कुरा हाम्रो एकदम प्रष्ट आग्रह
होइन खगराजजी, ईश्वर पोखरेलको भनाइ के छ भने म अब पार्टीभित्रको छ नि गुटको कुरा गर्दाखेरि विद्यादेवी भण्डारी र केपी शर्मा ओली गुट त छ, एमालेमा दुईवटा गुट त छ, तपाईँलाई राम्रोसँग थाहा छ।
छैन। त्यो गुट छैन, बनाउन खोजिएको छ बाहिरबाट। प्रचण्डले हिजो अस्ति एयरपोर्टमा जाँदा विराटनगरमा मैले बाटो खोलिएको भन्नुभएको छ, अरूले प्रयत्न गरेका छन् होइन, बाहिरबाट प्रयत्न गरेका छन्। एमालेलाई कमजोर बनाउँदा देशमा यही लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्र समेत फर्काउन सकिँदैन। देशभक्त पार्टी यही भयो, यो पार्टीलाई कसरी कमजोर गराउने भन्ने किसिमले चाहिँ दरबारी तत्त्व लागेका छन्, अनि यो अराजकतावादी तत्त्व लागेका छन्, अनि त्यसपछि चाहिँ नि के आफूलाई चाहिँ स्वतन्त्र भन्ने लागेका छन्, अनि त्यसपछि चाहिँ नि हाम्रा अन्तर्राष्ट्रिय रूपमा हाम्रा मित्रहरूको मित्रतालाई कमजोर पार्ने अन्तर्राष्ट्रिय शक्ति लागेको छ। यस्तो बेलामा पार्टीको आन्तरिक एकतालाई आफ्ना स्वार्थको चाहिँ घोडा चढाउने काम कसैले नगरौँ र पार्टीका निम्ति हामी बलिवेदीमा होमिन फेरि पनि तयार हौँ भन्ने कुरामा सम्पूर्ण पार्टी कार्यकर्ताहरू एकताबद्ध छन्। र केही साथीहरूले अझ बुझ्न ढिलाइ हुनसक्छ, उपल्लो जिम्मा लिएको नेतृत्वले पनि कहिलेकाहीँ बुझाइमा ढिलो हुनसक्छ। त्यो बुझाइ ढिलो बुझेर पनि पछि त्यही ठाउँमा आउने ठाउँ हुन्छ, अहिले आत्तिनु पर्दैन। केही नेता साथीहरूले अब नेतृत्व गर्दा समयभरि ठिकै नेतृत्व गरेको भए त
होइन, ईश्वर पोखरेलको भनाइ के छ भने विधान महाधिवेशनमा पनि अब उहाँले फरक प्रतिवेदन लेख्ने
त्यस्तो काम नगर्नुहोस् हामीले भन्छौँ। आफ्ना कुराहरू त्यही प्रतिवेदनमा समावेश गर्नुहोस् भन्छौँ। लेख्नुभयो भने उहाँहरूको लेखाइप्रतिको जे आउँछ त्यसपछि टिप्पणी गरौँ। अहिले पूर्व अनुमानका भरमा, गर्वको भरमा लेख्दै लेख्नुहुन्न होला उहाँहरूले। अब तपाईँले अहिले भनिदिएर लेख्नुहुन्छ भने
निर्णय गरिसक्नुभयो, चुप लागेर नबस्ने।
चुप लाएर बस्नु परेन। अध्यक्ष महासचिवले ल्याएका प्रतिवेदनहरूलाई समृद्ध गर्न लाग्ने, अरू किन यताउति गर्नु पर्यो? अब त्यसरी नै कसैले आफ्नो विश्लेषण गर्छ भने त्यो पनि हिजो भनेकै थिए, गरेकै थिए। पार्टीभित्र त्यस्ता घटनाहरू धेरै पटक भए, हामीले त्यसको अब वैचारिकरण गऱ्यौँ होइन। यो अहिले मात्रै होइन, कोअर्डिनेसन केन्द्र कालमै मणि राईहरूले समेत गर्नुभयो होइन। उहाँहरूका सही विचारहरूलाई स्थापित गर्न कति समय लाग्यो। धैर्यता जसले गुमाउँछ त्यो पार्टी छोडेर गएको हुन्छ, पार्टीमा रहेको हुँदैन। जसले धैर्यतापूर्वक त्यहाँ रहन्छ, केपी ओली नै स्वयं मदन भण्डारी नै कतिचोटि अलमलमा पर्नुभयो होइन। त्यो त पार्टीमा आफ्ना विचार राख्ने सही थलो र सही प्रक्रिया हुन्छ नि। यो अहिले त तपाईँले जे सोधिरहनु भएको छ र जे भन्नुभएको छ त्यही प्रक्रिया भयो भने त्यो गलत प्रक्रिया अप्नाउनेहरू पार्टीमा त्यो गलत प्रक्रियाले प्रोत्साहन पाउँदैन। यो कुरा म प्रष्ट रूपमा भन्न चाहन्छु।
अब जाँदा जाँदै होइन, नेपाल प्रहरीको आइजिपी बन्नु भएको छ, तपाईँहरूलाई पनि थाहा छ, चन्द्र कुबेर खापुङ नियुक्त हुनुभएको छ।
हजुर हजुर,
गोली खाएर बाँचेको खापुङ अहिले आइजिपी बन्नुभयो।
हो हो हो,
म कस्तो व्यक्ति हो? तपाईँ पनि थोरै समय गृहमन्त्री त बन्नुभयो।
हजुर हो। यो के हुन्छ भने मान्छेले उहाँले पनि सोच्नु भएको छैन होला, इन्साफ मर्दैन। अब यो केपी ओली नेतृत्वको सरकारले इन्साफ गर्छ भन्ने कुरा हाम्रो नेपाल प्रहरीमा यसले सन्देश प्रवाह पनि गरेको छ, उहाँ माथि न्याय पनि भएको छ।
Thank you so much खगराजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो महत्त्वपूर्ण विषय छलफल गराउनु हो, तपाईँलाई पनि धन्यवाद छ।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो।